दर्शकबिनहरू, ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको यात्रा जारी नै छ। सोही यात्रा गर्ने क्रममा आज भने हामी मोरङको निर्वाचन क्षेत्र नम्बर 6 अन्तर्गत रोडसेस चोकमा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्रमा यहाँहरूलाई जानकारी गराइहालौँ, विशेष नेपाली काङ्ग्रेसका नेता, एउटा प्रभावशाली नेता डाक्टर शेखर कोइराला हाल निर्वाचनमा होमिएका छन् भने यो निर्वाचन क्षेत्रमा जुन हामीले विभिन्न निर्वाचन क्षेत्रमा गएर सम्बन्धित ठाउँका मतदाताहरूसँग कुरा गर्ने गरेका छौँ। त्यसैले आज निरन्तरता दिँदै आज हामी यो निर्वाचन क्षेत्रका मतदाताहरूसँग पनि कुराकानी गर्दैछौँ। अहिलेको निर्वाचन यहाँको क्षेत्रमा कतिको रौनक देखियो छ? उम्मेदवारहरू भोट माग्न आएका छन् कि छैनन्, के छ अवस्था?
उम्मेदवारले अहिले पुरै अहिले तपाईँलाई पुरै प्रचार पुरै भइरहेको छ तपाईँलाई। र अहिलेको उसमा तपाईँलाई घन्टी साहबकै राम्रो आएको छ।
अहिलेको अवस्थामा को प्रति आशावादी हुनुहुन्छ? पुराना भन्छन्, नयाँ भन्छन्, को प्रति अलिकति आशावादी हुनुहुन्छ?
हामीलाई घन्टी साहबै आशीर्वाद छ।
घन्टी नै। पुरानाहरूले के गर्न सकेनन्,
केही गर्न सकेन, केही पनि गर्न सकेन।
काम गरेनन्। हस्, धन्यवाद यहाँलाई। यहाँको गाउँटोलमा अहिले यो क्षेत्रमा चुनाव कतिको लागिरहेछ, के भन्छन् मतदाता आएर भोट माग्दा, के छ अवस्था?
अब के छ भन्नु, अब चुनाव त लागिरहेछ, कोही घन्टी भन्छन्, कोही एमाले भन्छन्, धेरै चाहिँ घन्टीमै भनिरहेछन्।
अहिलेको अवस्थामा नयाँ पुराना भन्दै गर्दाखेरि यहाँहरू चाहिँ आशावादी को प्रति देखिनुहुन्छ, को प्रति हुनुहुन्छ?
त्यस्तो त केही छैन भाइ, हामी त कमाएर खाने मान्छे हो, त्यस्तो केही छैन। जसले गर्छ त्यसलाई दिनुपर्छ।
जस्तै पुरानाले चाहिँ यत्रो वर्ष शासन गरे तर केही गर्न सकेनन् भन्छन्, अब नयाँले केही गर्छन् जस्तो लाग्छ भन्छन्।
केही त गर्न सक्छन् नि, बुढापाकाले नि गरिरहेछन्, हेर्नुपर्छ अब कसलाई हेर्नुपर्छ। अब नयाँ पुस्तालाई पनि हेरौँ, अब छ अझै दिन बाँकी।
हेरौँ त्यसो भए।
हजुर हेरौँ, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। नमस्ते, यहाँको शुभ नाम?
मेरो सञ्जय कुमार शाह,
अटो रिक्सा चलाउनुहुन्छ?
अटो रिक्सा चलाउँदैछु।
हजुर, यहाँको यो निर्वाचन क्षेत्रमा माहौल कस्तो छ, कस्तो पाउनु भएको छ?
अहिलेसम्म प्रचार प्रसार सबै पार्टीले गर्दै आइराखेको छ, तर मेरो विचारमा अहिलेको नयाँ पिँढीलाई के भन्छ जागरुक गराउनु पर्ने हो।
जस्तै नयाँ पुराना दलहरू अहिले चुनावी मैदानमा छन् होइन, यहाँ चाहिँ को प्रति आशावादी हुनुहुन्छ?
हामीहरू त घन्टी छापलाई सपोर्ट गर्ने हो।
पुरानाले केही गर्न सकेनन्?
पुरानोले त प्रत्यक्ष हेरिराखेको छु, पहिला पनि हेर्दै हेर्दै आएको, अहिलेसम्म केही गर्न सकेको छैन। यति यति भ्रष्टाचारको मुद्दाहरू तिनीहरूलाई लागिसकेको छ, तर पनि केही गर्न सकेको छैन। अब हामी नयाँ पिँढीलाई हेर्ने हो।
नमस्ते, यहाँको शुभ नाम?
मेरो देवीमाया अधिकारी।
के छ यो ठाउँमा चुनावी सरगर्मी कस्तो छ, कसरी लागेको छ चुनाव?
कोही पनि मान्छे आएका छैनन् यहाँ, भोट माग्न आएका छैनन्, यहाँ बाटैमा हिँडेका छैनन् भोट माग्ने मान्छेहरू।
भोट माग्न आएनन् भनेपछि अहिले जुन निर्वाचन हुँदैछ यो निर्वाचनमा नयाँ भनेर भाष्य स्थापित गरिएको छ, पुराना भनेर भाष्य स्थापित गरिएको छ, के छ, को प्रति आशावादी हुनुहुन्छ?
आशावादी अब कोही भोट माग्न आएका छैनन्, कसरी आशावादी हुनु अब?
त्यो पनि आफ्नो हुन्छ नि त, यसले गर्छ जस्तो लाग्छ, आफ्नो भोट माग्न नआए पनि यसले पो गर्छ जस्तो लाग्छ हुन्छ, के छ यहाँको आशा चाहिँ?
सबै नयाँ भन्छन्, अब खोइ के हो के हो नि अब।
अब
यहाँ भोट माग्ने मान्छे कोही आएकै छैन, कसलाई सम्झेर कसलाई भोट दिनु?
पछि विचार गर्ने त्यसो भए। नमस्ते, यहाँको शुभ नाम?
मेरो थिर प्रसाद खतिवडा।
के छ यो ठाउँको चुनावी माहौल कस्तो छ? उम्मेदवारहरू भोट माग्न आएका छन् कि छैनन्, के छ अवस्था?
अहिले खै केही तातेको पनि छैन, कोही आएका पनि छैनन्। अब भोट दिने विचार त अब कतिलाई दिइसकियो, अब खै दिएर पनि केही भएन अहिलेसम्म।
जस्तो नयाँ पुराना भन्छन्, पुरानाहरूले यत्रो वर्ष रजाइ गरे, शासन गरे, केही गर्न सकेनन् भन्छन्, नयाँहरूको पनि आएका छन्, के छ, को प्रति आशावादी हुनुहुन्छ?
एकचोटि नयाँलाई हेर्ने विचार छ भन्छन् सबैजना यतातिर। माहौल त्यस्तै छ अहिले, चाख्ने भन्ने छ।
यसपालि नयाँलाई चाख्ने। हस्, धन्यवाद यहाँलाई।
हस्।
यहाँको निर्वाचनको माहौलै छैन। यहाँको माहौल जुन हुन्छ नि पहिलाको, अहिले हाम्रो समर्थकहरूले जुन हाम्रो छ अहिले भएको, अहिले सब त घन्टीतिर गएको छ। घन्टी घन्टी घन्टी, बालेन बालेन रवि होइन, जय बालेन जय देश भन्छ होइन। अहिले सब निर्वाचन हाम्रो बालेनतिर छ। किनकि यस्तो हो नि त, अब त्यो हाम्रो समाज हाम्रो पुर्खा ल्याउने हाम्रो त्यो जुन नयाँ नियम कानुन छ, जुन बाहिर खटेको छ केटाहरू हाम्रो, अब त्यो सबै बालेन बालेन भन्छ होइन। किनकि बालेन भन्छ यो कारण भन्छ कि पछि हामी गएर हाम्रो जस्तो हामी दुःख पाए हाम्रो सन्तानले पनि दुःख नपाओस्, बाहिर गएर नखटोस् भनेर हामी पनि अब बुझ्न थालेको छौँ। किनकि पहिला अब यही हो, पैसा हो, भोट हो, मासु भात हो, त्यस्तो अब हामी चाहिँ नगर्ने भनेर सोचमा परिवर्तन ल्याउने, अब पहिलाकै माहौलमा नजाने भनेर नि हामीको अब हामीको घर घर बच्चा बच्चा बालेन बालेन होइन, जतिखेर घन्टी घन्टी भन्छन्।
सोचमा परिवर्तन ल्याउने
अब कहाँ अरू पार्टीको पनि हिँडेको बेलामा पनि घन्टी भनिदिन्छन्, हामीलाई ढुक्क ढुक्क हुन्छ बच्चाहरू के बोलेको।
ठिक छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अबको त सबैको थाहा छ नि, हाम्रो त थाहा छैन पहिलेको मान्छेको। तपाईँहरू जे भन्छ त्यही भन्नु, म जे गर्छ त्यही गर्नु म। अब के गर्नु?
हामी यो चुनावमा भोट माग्दै आउँछन् नि, उनीहरूले काम गर्छु भन्छ, काम गर्दैन।
को
चुनावमा भोट माग्न आउँछ नि काङ्ग्रेस नेताहरू, काङ्ग्रेस एमाले नेताहरू, यो दलका नेताहरू के के भन्छ भोट माग्दाखेरि, अनि काम गर्छ कि गर्दैन उनीहरूले?
हो? के गर्छ काम? नेताहरू भन्छ, सब आउँछ माग्ने, ए दादी, ए काकी, ए आमा, हाम्रोमा दिनु ल, ल दिनु दादी, यो हाम्रोमा दिनु, यो दिन्छु त।
भन्न त सब भन्छ नि, तर गर्दैन।
के गर्नु, के भन्नु अब?
मेरो नाम किरण खत्री।
यो ठाउँमा निर्वाचन कतिको लागेको छ, माहौल कस्तो पाउनु भएको छ?
माहौल हेर्दा यसो घन्टीले जित्ला जस्तो कुरा गर्छ, सबैको आवाज त्यस्तो छ।
पुरानाप्रति किन त्यस्तो लागेन जित्छन् जस्तो?
अब पुरानाप्रति अब उनीहरूले गरेको कामहरू सक्सेस भएन होला, त्यही भएर होला।
लामो समयदेखि शासन गरे तर जनताको मन जित्ने काम गर्न सकेन, त्यसैले एकपल्ट नयाँलाई चाखौँ भन्ने।
त्यही होला। चाखौँ भन्ने सबैले त्यसो भनिरहेछ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
अवस्था त अब के छ, अब अहिलेसम्म भोट माग्न चाहिँ कोही पनि उम्मेदवारहरू आउनुभएको छैन। अब माहौल त यसो हेर्दाखेरि प्रचार प्रसार चाहिँ हामी सुनिरहेको छौँ, हेरिरहेको छौँ।
जस्तो अब यो निर्वाचनमा नयाँ भन्छन्, पुराना भन्छन्, चुनावमा छन्, यसपालि के छ यहाँको आशा? कसलाई व्यक्ति नतोक्नुहोस् अथवा नयाँ पुराना भन्छन्, को प्रति आशावादी हुनुहुन्छ?
अब आशावादी भन्दाखेरि अब अचेल सबैको मुखमा नयाँ नयाँ छ भन्ने सुनिन्छ होइन, नयाँ हुन्छ कि जस्तो पनि जस्तो लाग्छ पनि। अब भगवान् जाने कस्तो छ के छ होइन। अब नयाँ पुरानो त आफ्नो अब भोट मतदाता अनुसारकै काम होला।
अब हेरौँ निर्वाचनपछि के छ।
निर्वाचनपछि अब के हेरौँ कस्तो हुन्छ।
जस्तो अब यो पुराना दलहरूले केही गर्न सकेनन् भन्छन्, साँच्चै हो रहेछ त?
अब गरेको नगरेको भन्ने कुरा भन्दा पनि हामीले सबै प्रत्यक्षै छ होइन, मैले भन्नुपर्ने कुनै आवश्यकतै छैन। यो सबैले सम्पूर्ण जनताले देखेका छन्, सुनेका छन्, हेरिरहेकै छन्। अब यसमा त मैले भन्ने कुनै कुरै छैन।
नमस्ते, यहाँको शुभ नाम
हजुर, मेरो नाम सुशील कुमार थापा।
के छ? यहाँको ठाउँको चुनावी माहौल कस्तो छ, कस्तो अवस्था छ अहिले?
एकदमै उत्साहजनक छ चुनावमा सहभागी हुनलाई। चुनाव चाहिँ निश्चित रूपमा हुने चाहिँ देखिन्छ।
जस्तो यो निर्वाचनमा भाग लिएका नयाँ भन्छन्, पुराना भन्छन्, के छ यहाँको नजरमा नयाँ पुराना पनि हुँदा रहेछन्?
नयाँ त अब नयाँ भनेर रास्वपालाई इङ्गित गर्न खोज्नुभएको होला है, तर पुराना पनि सहभागी नै छन्, नयाँ भएर आएका पनि छन्। प्रायः जसो सबै नयाँ नै जस्तो देखिन्छ। नयाँ उत्साह, उमङ्ग, जाँगर, हौसलाका साथ चुनावमा सहभागी भइरहेछन्, उम्मेदवारदेखि लिएर आम मतदाताहरू।
जस्तो यो निर्वाचनबाट यहाँहरूले चाहिँ कस्तो प्रकारको यहाँको क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा उम्मेदवार चाहनु भएको छ र को प्रति अलिकति नयाँ पुराना भन्छन्, को प्रति चाहिँ अलिकति यहाँ आशावादी हुनुहुन्छ?
अब यहाँको निर्वाचन क्षेत्र चाहिँ नम्बर मेरो चाहिँ 6 पर्छ। विशेष चाहिँ अब यहाँ चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ प्रतिनिधित्व गरेको हो अघिल्लो चुनावमा पनि। त्यस कारणले गर्दाखेरि अहिले जुन गगन थापाको एउटा नयाँ उत्साह उमङ्गका साथ चुनावमा होमिएको छ, एउटा नयाँ माहौल आएको छ, त्यो हिसाबले हेर्दा चाहिँ नेपाली काङ्ग्रेस एकदम उत्कृष्ट हिसाबले अगाडि जाला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि नेपाली काङ्ग्रेसप्रति यहाँ भन्नुहुन्छ नेपाली काङ्ग्रेसले यहाँनिर केही आफ्नो पकड राम्रै देखाएको छ र जस्तै पुरानो नयाँ दलहरू पनि छन्, नयाँ दलहरू किन यहाँनिर जम्न सकेन?
यहाँ चाहिँ खासै त्यस्तो व्यक्तित्व भएको व्यक्तिहरू र पहिचान भएको मान्छेहरू देखिएन नयाँ दलहरूमा, त्यही कारणले नै हुनुपर्छ।
त्यही कारणले। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो निर्वाचन क्षेत्र नम्बर 6 को माहौल कस्तो छ? मतदाताहरूको घर दैलोमा हुनुहुन्छ यहाँहरू त, माहौल कस्तो पाउनु भएको छ, के भन्छन् मतदाताहरू?
निर्वाचन जनतामाथि थोपरिएको अवस्था छ। नचाहेर पनि निर्वाचनमा जानु परेको स्थिति छ। चिन्ता असन्तुष्टि पनि त्यतिकै छ।
तैपनि जनताले आफ्नो मताधिकार प्रयोग गर्ने कुरामा कुनै दुई मत छैन। अहिले राजनीतिक वातावरण, चुनावी वातावरण जति तातिनु पर्थ्यो त्यति तातिएको छैन। अझै पनि आशंकाहरू छन्, तैपनि राजनीतिक पार्टीको नेतृत्वमा विभिन्न मतदाताहरूको घर दैलोमा गएर आफ्नो मत माग्ने काम जारी छ। नेकपा एमालेको तर्फबाट यो क्षेत्रको हाम्रो उम्मेदवार कमरेड विनोद ढकाल हुनुहुन्छ। अहिले उहाँ पितृशोकमा क्रियामा बस्नु भएको छ। तत्कालीन रूपमा मोरङको क्षेत्र नम्बर 6 को विराटनगरदेखि लिएर बुढीगङ्गा, सुन्दर हरैचा सबै ठाउँमा, सबै वार्डमा, यहाँ 20वटा वार्ड छन्, सबै ठाउँमा सबै वार्डमा सकेसम्म सबै टोलमा र प्रत्येक घरमा प्रत्येक मतदातासँग हामी पुग्ने प्रयास गरिरहेका छौँ।
जस्तो मैले यहीँमा रोकेँ यहाँलाई, जस्तै यहाँले अघि जतिको माहौल बन्नुपर्ने हो बनाएको छैन भन्नुभएको छ। विगतमा जस्तो अनावश्यक रूपमा खर्च गर्ने, तपाईँको ब्यानर पम्पलेट जताततै टाँस्ने, झन्डा जताततै टाँस्ने, त्यसमा त रोक लागेको छ नि त निर्वाचन आयोगले। त्यसैले पो यो भयो नि त, सबै रूपमा गर्नुहोस् है भनेको छ। यहाँ त जति हुनुपर्ने छैन भन्नुभएको छ, त्यो होइन नि त तरिका होइन र? निर्वाचन आयोगले किन मापदण्ड टोको?
निर्वाचन आयोगले तोकेको मापदण्डभित्र व्यक्तिमा, मतदातामा, कार्यकर्तामा, समाजमा भएको उत्साह त देखिन्छ नि त। उत्साह झन्डाले मात्रै ल्याउने त होइन नि, अभिव्यक्तिले ल्याउने हो, एक आपसमा छलफल गरेर आउने हो, आफ्नो विचार अठोट चाहे सार्वजनिक गरेर आउने हो। सक्रियता र पहल कदमी भनेको त एउटा घर अर्को घर, ल है हामी यसो गरौँ चुनाव आयो भन्ने जुन अनुभूति हुन्छ नि, हो त्यो वातावरणको कमी हो मैले भन्न खोजेको। मैले यो भन्न खोजेको होइन ठुल्ठुला माइक लगाएर दिनभरि रातभरि अनि ठुल्ठुला ब्यानर, ठुल्ठुला झन्डा, धेरै सङ्ख्यामा भोज भतेर गरेर अनि चाहिँ जुलुस र्याली गर्यो भने मात्रै यो चुनाव लाग्यो भन्ने मैले भन्न खोजेको होइन।
जस्तो यहाँहरू अब घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि हामी पनि मतदाताहरूसँग कुराकानी गर्दैछौँ। हामीले के पायौँ भन्दाखेरि मतदाताहरूले हामी अब यसपालि एकपल्टको लागि जेसुकै होस् तर नयाँलाई चाख्छौँ भन्नुभएको छ। यहाँहरूको त विरासतै जोगेला जस्तो देखिँदैन क्या यस्तो अवस्थामा त। मतदाताहरूले त खुरेलै बोलिरहेछन्। हिजो भर्खर पनि एकजना एमालेकै मतदाता हुनुहुँदो रहेछ पहिलेको, अब चाहिँ नयाँलाई दिन्छु, झुक्यायो धेरै झुकायो भनिरहनु भएको छ। तपाईँहरूले यस्तो यो चरमसम्मको वितृष्णा गर्नु भएको रहेछ क्या उहाँहरूमाथि, कसरी जोगाउनुहुन्छ विरासत?
यो फेसबुके पार्टी, सामाजिक सञ्जालभित्रको प्रचार अनि अतिरिक्त चाहना अनि भएको कुरालाई केही पनि नदेख्ने दिमागी रतन्दो लागेकाहरूसँग भन्नु केही पनि छैन। भएकोलाई देख्दै नदेख्ने अनि नहुने कुरा चाहिँ कसैले केही गरेकै छैन भने त्यो सपना मात्रै देख्ने, विपनामा केही नगर्ने, सपना देखेर मात्रै विपना पुरा हुनुपर्छ भने ठान्नेहरूले यो देश बनाउँदैन र साँच्चै यथार्थ धरातलमा जनतासँग सुख दुःखमा सधैँ निरन्तर एउटा विचारको साथमा अनि व्यवहारको साथमा आएकाहरूले नै यो देश बनाउने हो।
हस्
त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु, फेसबुककै पार्टीका उम्मेदवार बङ्गलादेशमा के भए, नेपालमै मैले पनि चुनाव लडिरहेको बेलामा मोरङको क्षेत्र नम्बर 3 मा रेखा थापा चाहिँ 34 लाख फलोवर सहित चुनावमा आएथे, के भयो? किन विरक्तिएर भाग्नुपर्ने स्थिति भयो? यो चुनावपछि फेसबुककै पार्टी विरक्तिएर त्यसरी भाग्छन्।
हस्, धन्यवाद यहाँलाई। पक्कै पनि दर्शकबिनहरू, भर्खरै मात्र पनि हामीले यहाँहरूलाई मोरङको निर्वाचन क्षेत्र नम्बर 6 का मतदाताहरूको धारणा सुनायौँ र यसपछि हामी विभिन्न निर्वाचन क्षेत्रमा जाने नै छौँ, ती ठाउँमा गएर मतदाताहरूसँग कुराकानी गर्ने नै छौँ। यहाँहरू भने ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्यलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।